हेलो, अहिले चाहिँ हामी लिङ्गाबारी आइरहेको छौँ यहाँ खाजा खानलाई होइन। बस्ने ठाउँहरू सधैँ चाहिँ ऊ त्यो पारी बसेको थिएँ, अनि उयो माथि नयाँ बनाउँदै रहेछ। माथि चढेको त भर्खर नयाँ सुरुवात रहेछ। बेलुका भएपछि त यो सबै डामडुम हुन्छ नि। केही कार्यक्रम भयो भने यहाँ पनि स्टेज छ।
त्यसै हाल्दैछ क्या
हामी यहाँ चारजना जेठानी देउरानी आएको छौँ, खाना अर्डर गरेको छौँ। आया खाएर जानुपर्छ नि यहाँको खाजा। ल गफ गर्दै बात मार्दै खाँदै गर्नुपर्छ। अब एउटा टिकटक हेर अनि आफै हाँस लाटाले जस्तो।
गीत क्या आफै हालिदिएको, सुन्नु न गीत पनि।
लु एउटा पढेर ढुट्टो छ मेनु, पढ पढ।
अनि यहाँ हेर्नु।
हामी चाहिँ अब खानु सुरु गरेको। गर्मीमा चिसो बियर, चटपटे, अनि आउँदैछ अर्को हाम्रो लोकल ससेज याङमेन।
चेस गरौँ है।
ल चटपटेको चेस।
यसमा चाहिँ बनाउनु मन परिरहेको माटेर
अब यसको धुन टिकटक
अहिले बनाउनु पर्छ यसमा।
याङमेन। ल लिङ्गाबारी आएर खानुपर्ने यही हो लोकल चिजहरू। मोमो, चाउमिन, पिज्जा, बर्गर खानु छ भने चाहिँ अरू ठाउँमै जानुपर्छ।
ए चम्ची छ हुन्छ, त्यसले चम्चीले खाँदा पनि हुन्छ।
यहाँ त्यही लोकल चिजहरू। लु मुन्नी मनपर्छ कि पर्दैन? मन परेन भने चाउमिन थुक्पा खानु मनपर्छ।
के को हामीलाई यो
झ्याउ हालेको होला है, होइन?
सुँगुरको, सुँगुरको
झ्याउ हालेको हो।
झ्याउ हाल्छ दिदी। यहाँको अब विशेष नै यही हो नि त याङम्याङमा।
पातलो हालेको छ है झ्याउ।
एउटा फुर्सदमा पहिला पहिला त 20वटा अगाडि हाल्छ भने म त जाँड खाँदा पनि जाँडले मुखबाट चिनी डल्लिन्जेल खाइदिएँ।
याङम्याङ
कति मुला कति खौलो हुन्छ नि पानी परेर परेर होला हौ।
बर्खाको मिठो हुँदैन हिउँदो महिनाको जस्तो मिठो हुँदैन बर्खा।
हुन्छ।
यो झ्याउ त फुर्सङको आमाले गर्दा खाने बानी भएको नि, पहिला पहिला त वास्तै लाग्दैन थियो, दिदीले हालिरहन्थ्यो।
मैले त्यही चाखेको
मासु खाएर पनि कहिले नाक लाग्दैन है।
त्यही
बिहान पनि मासु भातै खाएको त।
हामी पनि मासु भातै खाएको बिहान।
अन्त बुढोले यसरी सुँगुरको मासु डामेर बनाइदिएको हतार हतार दोकानबाट आएर झोलवाला बनाऊ भनेको होइन भन्छ, अब भरे पकाइदिउँला भनेको। मासुले नाक लाग्दैन नि त कहिले। ओइ खा नखा सेलाउँछ, अहिले सेलाएर च्यापच्याप होला।
झिङ्गा लागेको छ भयो।
ल उनीहरूको भाषामा चाहिँ यसकालाई के अरे सेनगाम कि से भन्दै थियो।
सेरगम के अरे सेरगम।
आफूलाई त यहाँ ससेट भर्न सक्यो।
ए गन्द्रुकको अचार पनि रहेछ यहाँ।
लोकल ससेट,
यो चाहिँ के को अचार हो?
टमाटरको अचार।
तामाको रहेछ।
यो साइडको खान्न म त तामा त, तामा पनि यो तामाको अचार पनि खान्न, गुन्द्रुक पनि खान्न, खुट्टा दुख्छ।
नखाए पनि हुन्छ।
यो मासु मात्रै खाने हो, अरू खाइँदैन। घरमा बनाउनु पनि त झिझो हुन्छ त यो। यो आन्द्रामा है सफा गर, यो चामल खुनलाई मुसेर लाउनु कम त झिझो काम होइन त यो त। यो झिझो लाग्ने कुरा त किनेरै खानु फाइदा हो।
उसिनेर अनि त्यहाँबाट पिस पिस काटेर
लागेर
उनीहरूको फुपू पनि नि होइन?
कोक चाउमिन दुईजना खाने रे यहाँ, मुन्ना र बिमला।
कोक पनि थियो क्या।
लु खाऊ न, मोल न सही कि सही।
उयो भनेको हौ यो बुनेले माथि क्या त झिङ्गाको टाउको
के हो त, के भनेको? चाउमिन।
त्यही याद आयो यो देखेर।
होइन, त्यो त यो त राम्रो उयो छ भन्न न।
अनि त्यहाँ त क्या
त्यो यो यस्तो यस्तो मासुमा धरी त्यो रातो
यस्तो होला नि त, भेज माग्नेलाई भेजै चाउमिन सर्लक्क दियो होइन, चिकन माग्नेलाई माथिबाट, पोक माग्नेलाई माथि, एकदम सजिलो तरिका।
त्यहाँ चाहिँ क्या हाँस्दा हाँस्दा यो त झिङ्गाको टाउको भन्दा पनि सानो छ भन्थ्यो, यो चिनेर राम्रो थोरै सानो।
न सब्जी केही छ होइन, कालो ढेँडो जस्तो क्या त्यो चाउमिन पनि।
त्यो एकदम लोकल चाउमिन थुक्पा सिकुटी खान्छ नि भेटारै ठिक हो कि होइन भन त, टेस्ट पनि स्वाद पनि हो। अब के गर्नु, अहिले त आफू त राँगो मासु सम्झिनै हुँदैन, खानै मिल्दैन।
होइन हौ, मैले भनेको एलर्जी मरे पनि त खाँदिनँ नि राँगो मासु कति त्यो अरू त होइन।
त्यो थुक्पाहरू क्या साह्रै मिठो क्या, त्यतातिरको त स्वादै अर्को हुन्छ। चिसो पानीले भनेर कि केले हौ?
त्यो क्याल्सियम देखेर खानु मन लाग्यो।
बुढो
लु खाऊ खाऊ, दुईजना बाँडेर खाऊ न आधा आधा प्लेटमा बनाएर।
ए त्यही
अब मेरो खाजा सेट, दिदीको चाम्रे सेट आउँदैछ।
अनि अरू त होइन।
खाना यो मिठो छ।
सक्दिनँ त्यो चिउरा सेट देखेर म त झन्
भटमा खा, कस्तो मिठो छ क्या। अब मलाई त प्रोटिन बेसी हुन्छ र पो दुख्छ नखाएको त। चाम्रे सेट खाने दिदी, म त पाके बोसो पनि मिठो छ झाला पनि। म त कप्ला कुप्लो खाएको।
त्यही त, कसो मजाले पाकेको।
जस उसिनेर पकाएको होला कि मजाले गल्केको छ क्या।
मुनाले घर पकाएको नि एकदम गालेर पकाएको क्या, तर खरायो त।
हो, त्यसरी पकायो भने बिसाउँदैन भने क्या, मजाले
इस
फेरि पुरा कुरुचै भएछ, फेरि मिठो लाग्दैन, त्यस्तै
पाक्यो।
खानुपर्छ।
भयो।
ऊ त चटनी ले मुन्ना।
छ है चटनी।
अँ होइन, यो मासुमा अलिकति यसो चोप्ने अनि यसरी खाने।
यो खाएको छैन मैले। यसमा पनि चोप। लिङ्गाबारी पनि आएँ है मैले, आएको थिइनँ नि त म पनि यहाँ।
चाम्रामा हालेर खानु न।
त्यो उयोले भने जस्तो, के अरे, मैले भने जस्तो पौडी खेल्नु जाँदा कस्तो खुसी भएको थियो क्या।
लिङ्गाबारी पनि के भन्नु।
म पनि आएको थिइनँ है यहाँ त्यो।
हेलो दाइ, छुट्टी भयो?
अब के गर्नु, हात खुट्टा दुखिरहेछ। भटमा साँधेको दामी छ।
म चाहिँ उ त चाबी त्यहाँ सुमनलाई त्यहाँ गमलामा छ भनिदिनु है।
प्रोटिन बेसी हुन्छ के गर्नु, खान्छ।
ल ल ल।
यो भटमा साँधे खायो कि मुनि न्याक्क हुँदैन, अमिलो पिरो छ क्या चट्ट।
काममा गएछ।
अहिले छुट्टी भर्खर भएर
अरू बेला लानुहुन्न फोन।
आज खाजै बनाइदिन्छु माछा होला हौ।
ए दसैँ कुरा नसम्झिराख्ने
तपाईँको एउटा एउटा
अन्त टेन्सन नलिनु धेर।
खाएको नि
टेन्सन लेने का नाइ भाइ देने का। टेन्सन धेर लिनु हुँदैन। यहाँ आजादी भएर हिँड्ने खाने डुल्ने समय सबै गइसक्यो। हिजो छोराछोरी भनौँ, आज बुढा भनौँ, नाता नातिनी भनौँ, दिमाग खराब भइसक्यो।
अब नाता नातिनीलाई घेरेपछि मैले त एउटा त हुर्काइसकेँ, अब हाम्रो
अँ, अघि क्या उयो
छोराहरू के छ तपाईँकोमा सुङ्नीमा आयो छोरी।
त्यही त।
सुन्नु नि,
अन्त
दिदीको झन् पार पार्नु भएछ।
अघि त नि
अँ, पारै नपार्नु त
अँ
म त यस्तो ढल्केर सुतिरहेको थिएँ कि भरे
मैले।
भटमा कस्तो मिठो छ।
त्यहाँ त्यसको बाउलाई फोन गरेछ मायाले
तर सुरुमा नहुँदा नि सुनसान हुँदो रहेछ अस्ति।
अँ अँ
वाट्सएपमा होइन।
केटाकेटी नहुँदा त्यसो त हुन्छ नि, बुढाबुढी र केटाकेटी नभएको घर सुनसान त हुन्छ त।
उहाँ उहाँ
अँ, बाबाको याद आयो, म बाबा भएकोमा जाने,
ल आज चाहिँ हामी चारजना जेठानि देउरानी
यहाँको बाबु
आमा एकजना म जाने, यहाँ बस्दिनँ भन्दै रहेछ।
लिङ्गाबारी आएको खाजापानी खानुलाई, गफसफ गर्नुलाई, बातसात मार्नुलाई सबै कुरा भिडियोमा हाल्नु जरुरी सम्झिनौँ।
यहीँ धेर बस्ने बानी भयो नि त अब त। ए
किन त्यसो गरेको
हाम्रो
त्यसलाई स्कुल जानु
भन्नुभयो कि
गफसफ बात पनि
पिरले होला नि।
होइन,
थियो,
अँ
बिहान बाउजूले कराइदिएको थियो अरे होइन।
मेन मेन हालिदियो होइन। अब खाइपिकर नि हामी
त्यसकै बाबाले
अँ, अनि उहाँहरू
घर जान्छौँ।